सरकार यतिबेला कानुनी संरचना सुधारको व्यापक अभियानमा जुटेको छ। विभिन्न मन्त्रालय मार्फत एकैपटक 46 वटा कानुनमा काम भइरहँदा राज्य संयन्त्रलाई छिटो र प्रभावकारी बनाउने लक्ष्य देखिएको छ। तर यही प्रक्रियाले विधायन पद्धति, पारदर्शिता र शक्ति सन्तुलनका विषयमा नयाँ बहस पनि जन्माएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले ऐन निर्माणको ढाँचा र प्रक्रिया अनुगमन गरिरहेको छ। मन्त्रालयका अनुसार सबै विधेयकलाई विधायन अनुसार अघि बढाइने प्रयास भइरहेको छ। विगतमा संसद विघटनका कारण अलपत्र परेका विधेयकहरू पुनः अघि बढाउने र नयाँ विधेयक तयार गर्ने काम सँगसँगै चलिरहेको छ। सरकारले चालु आर्थिक वर्षमै संसदमा पेश गर्न सकिने विधेयकको प्राथमिकता सूची तयार पारेर मन्त्रालयलाई मस्यौदा बनाउन निर्देशन दिएको छ। यसले कानुन निर्माणलाई योजनाबद्ध ढङ्गले अघि बढाउन खोजिएको सङ्केत दिन्छ। यद्यपि विधेयक मार्फत कानुन निर्माण गर्न समय लाग्ने देखेपछि सरकारले अध्यादेशको बाटो रोजेको छ। वैशाख 17मा बोलाइएको संसद अधिवेशन अन्त्य गरेर 20वटा ऐन संशोधन गर्न अध्यादेश सिफारिस गरिएको छ। यसलाई सरकारको कामलाई छिटो अघि बढाउने उपायका रूपमा प्रस्तुत गरिए पनि आलोचकहरूले विधायिकाको भूमिकामाथि हस्तक्षेपका रूपमा व्याख्या गरेका छन्। संवैधानिक परिषद सम्बन्धी ऐन संशोधनको प्रस्तावले सबैभन्दा धेरै ध्यान तानेको छ। समिति सदस्यको उपस्थितिमा संवैधानिक नियुक्ति सिफारिस गर्न सक्ने व्यवस्था ल्याउने तयारीले शक्ति सन्तुलनको प्रश्न उठाएको छ। संवैधानिक निकायमा नियुक्ति प्रक्रियालाई सहज बनाउने नाममा कार्यपालिकाको प्रभाव बढाउन खोजिएको आशंका व्यक्त भइरहेको छ। अर्थ मन्त्रालयले राष्ट्र बैंक ऐनदेखि सार्वजनिक खरिद ऐनसम्मका महत्त्वपूर्ण कानुन संशोधनलाई प्राथमिकतामा राखेको छ। यी कानुन आर्थिक अनुशासन र पारदर्शितासँग जोडिएका छन्। राष्ट्र बैंक ऐन यसअघि पनि पटक पटक संशोधन भइसकेको सन्दर्भमा फेरि संशोधन गर्नु आवश्यक सुधार हो वा नीतिगत अस्थिरता भन्ने बहस उठ्न थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कम्पनी ऐन संशोधन मार्फत लगानी वातावरण सुधार गर्ने लक्ष्य राखेको छ। निजी क्षेत्रलाई आकर्षित गर्ने र आर्थिक गतिविधि बढाउने उद्देश्य भए पनि लगानी मैत्री वातावरण सिर्जना केवल कानुनले मात्रै सम्भव नहुने विज्ञहरू बताउँछन्। गृह मन्त्रालयले प्रहरी, सशस्त्र प्रहरी, अध्यागमन र गुप्तचर सम्बन्धी विधेयकमा काम गरिरहेको छ। यी विधेयकले सुरक्षा निकायलाई आधुनिक र प्रभावकारी बनाउने आशा गरिएको छ। तर सुरक्षा र नागरिक स्वतन्त्रता बीचको सन्तुलन कायम राख्नुपर्ने चुनौती उत्तिकै महत्त्वपूर्ण छ। ऊर्जा, भौतिक पूर्वाधार र यातायात मन्त्रालय अन्तर्गत जलस्रोत, विद्युत, सडक सुरक्षा र यातायात व्यवस्थापन सम्बन्धी कानुन संशोधन भइरहेका छन्। सङ्घीय मामिला मन्त्रालयले सङ्घीय निजामती सेवा र स्थानीय सरकार सञ्चालन सम्बन्धी विधेयक अघि बढाएको छ। सूचना तथा सञ्चार मन्त्रालयले साइबर सुरक्षा र सञ्चार सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेको छ। डिजिटल युगमा यस्ता कानुन अपरिहार्य भए पनि अभिव्यक्ति स्वतन्त्रता र नियमन बीचको सन्तुलन कायम राख्नुपर्ने चुनौती स्पष्ट छ। कानुन मन्त्रालयले फौजदारी तथा देवानी संहिता सहित विभिन्न संवेदनशील कानुन संशोधनमा काम गरिरहेको छ। सरकारको यो कानुनी सक्रियता एकातिर सुधारको सङ्केत हो भने अर्कोतिर चुनौतीको घेरामा पनि छ। कानुन संशोधनको गतिभन्दा यसको गुणस्तर, पारदर्शिता र कार्यान्वयन महत्त्वपूर्ण हुने देखिन्छ। यदि यी पक्ष सन्तुलित भए भने कानुनी सुधारले शासन प्रणालीलाई मजबुत बनाउन सक्छ। अन्यथा धेरै कानुन बने पनि व्यवहारमा अपेक्षित परिवर्तन नआउने जोखिम भने यथावत रहनेछ।